युवाको मृत्यु हुँदा केपी ओलीको राजीनामा माग्नेले अहिले युवाहरूको मृत्यु हुँदाखेरि बालेन्द्र शाह र सुदन गुरुङले राजीनामा दिनु पर्दैन, तुरुन्त राजीनामा दिनुहोस् भनिरहेको छ।
आदेश दिएर मारेको भन्ने छँदै छैन, त्यहाँ सिडिओले त आदेश दिएको छैन, छ नि त।
अनि अगाडि चाहिँ केपी ओलीले आदेश दिएको थियो त भन्ने।
केपी ओलीले त एकदम हदैको के हदैसम्म आफूलाई चाहिँ के भने मै नै महादेव हुँ जस्तो गर्थ्यो के।
त्यसो हिजो संसदमा सम्बोधन गर्दै प्रचण्डले बालेनलाई भने कि मलाई बोलाएर एकपटक संवाद गर्न तपाईँलाई केले रोकेको, अहङ्कारले हो, अरूको अनुभव लिन नहुने, सहयोग लिन नहुने भनिरहेको छ।
होइन, 10 वर्ष जनयुद्ध गरेर मान्छे 5000 मारेको जिम्माले मान्छे अनुभव लिएर के गर्नु? उसले फेरि मार्नै सिकाउनु त हो नि। 5000 मारेको जिम्माले होइन उसले। अब उसले यति भइसकेपछि जसरी मैले भने नि, म पनि पहिले रिसाइरहेको थिएँ, तर यो सम्बोधन त्यो गएर 6 बजे 7 बजी सम्झौतामा गएर आफै गृहमन्त्रीले हस्ताक्षर गरेका छन्।
एमाले भनिरहेछन् हिजो 17-18 जना युवाको मृत्यु हुँदा केपी ओलीको राजीनामा माग्नेले अहिले युवाहरूको मृत्यु हुँदाखेरि बालेन्द्र शाह र सुदन गुरुङले राजीनामा दिनु पर्दैन, तुरुन्त राजीनामा दिनुहोस् भनिरहेको छ।
त्यो राष्ट्रव्यापी रूपमा भएको आन्दोलन थियो, यो क्षेत्रीय आन्दोलन हो।
होइन, आन्दोलन जे भयो नि घटना त त्यही हो नि, मान्छेकै ज्यान गयो नि डाक्टर साहब।
होइन, त्यस्तो हुँदैन। तपाईँ होइन, मान्छेको ज्यान गयो भनेदेखि त्यसो भए त केपी ओलीको पालामा पनि मान्छेको ज्यान मात्रै गएको थिएन, शेरबहादुर देउवाको पालामा पनि गएको थियो, राजा ज्ञानेन्द्रले प्रत्यक्ष आफ्नो हातमा शासन लिँदा पनि गएको थियो है मान्छेको। तपाईँले हेर्नुभयो भने अनि त्यस पछाडि आएर तपाईँले हेर्नुभयो भने शेरबहादुर देउवा हुँदा पनि गएको थियो, गिरिजाप्रसाद कोइराला हुँदा पनि गएको थियो। अनि जहिले पनि राजीनामा दिन्थ्यो। राजीनामा नै विकल्प हो त। अहिले तपाईँले 2/3 बहुमत छ होइन, 2/3 बहुमत भएको सरकारलाई तपाईँले फेरि त्यहाँ के छ भने उनीहरूले आदेश दिएर मारेको भन्ने छँदै छैन, त्यहाँ सिडिओले त आदेश दिएको छैन, छ नि त।
अनि अगाडि चाहिँ केपी ओलीले आदेश दिएको थियो त भनिरहेको छन्।
अनि केपी ओली अनि त्यो तपाईँले गृहमन्त्री त्यतिखेर दुईपल्ट बाहिर निक्लेको भनेर सुन्नुभएको छैन? दिएको थियो त कसले दिएको थियो? सिडिओलाई, त्यो सिडिओसँग बयान लिनुहोस् त। जुन सिडिओले आदेश दियो त कुनै पनि सिडिओले आदेश दिनुभन्दा अगाडि आफ्नो गृह सचिवलाई अथवा गृहमन्त्रीलाई सोधेर दिएको हुन्छ। यो चाहिँ बुझ्नुहोस् तपाईँले, डाइरेक्ट दिँदैन कहिले पनि। कुनै पनि सिडिओले अहिलेसम्म कहीँ आदेश दिएको तपाईँले भेट्नुभयो भने सिडिओले उसले कि गृह सचिवलाई कि उसले गृहमन्त्रीलाई एकपल्ट फोन गरेर सोधेकै हुन्छ। हाम्रो त्यतिखेर काठमाडौँको सिडी साहबले सोधेको थियो होला, तर उनीहरूले कुरा लुकाउनु खोज्यो, उनीहरूले नभनिदिनुहोस् भन्यो होला, कहिलेकाहीँ भए हुन्छ नि त। त्यसो भए त्यो घटना र यो घटनामा अलिक फरक छ। यहाँ त्यो घटनामा त देखिदेखि ताकी ताकी गोली, यहाँ त के त बत्ती निभाएर, बरु त्यो बत्ती निभाउने कसले लगायो कि परिबन्धले निभ्यो, त्यो पनि बुझ्नु पर्दैन। बत्ती निभाएर भिडियो खिच्छन् भनेर भिडियो अँध्यारोमा किनभने सबैको नेट जान्छ, अथवा नेट डाटा लिनु पर्दा कसैले लिने भ्याउँदैन, डाङडुङ 10 मिनट 15 मिनट 20 मिनटमा त्यहाँनिरको कोच पर्व जस्तो
भनेपछि जुन किसिमले एमाले आपत्ति जनाएर सरकारको राजीनामा मागिरहेछ, त्यो किसिमको ट्याग लगाइरहेछ, त्यो अहिलेको परिस्थिति सुहाउँदो होइन।
होइन। त्यो त होइन, उसले माग्न पाउँछ, उसको अधिकार हो, तर दिनुपर्ने आवश्यक बालेन्द्र शाहले राजीनामा दिनुपर्ने आवश्यक छैन।
तर हिजो केपी ओलीको पालामा हुँदा चाहिँ एक थरी हुन्थ्यो, अहिले चाहिँ अर्को थरी हुन्छ त डाक्टर साहब।
होइन, तपाईँले त्यो तपाईँलाई लाग्छ त्यो एक थरी अर्को थरी, तर तपाईँले त्यो सिचुएसन के बुझ्नुहोस् भनेदेखि नि त्यतिखेर त्यो प्रधानमन्त्रीको हैसियतले त्यो चुट्किला भनेको स्टाइलले बोल्थ्यो कि यस्तो गर्दैछन् अरे भनेर त्यो एक दिन अगाडि पनि बोलेको सुन्नुभएको छ। प्रधानमन्त्रीले त लचक भएर बोल्नु पऱ्यो नि त। अहिले जसरी कति लचक भएर बोले, यसरी लचक भएर बोल्नु पर्दैन थियो। तपाईँ उसले के भन्थ्यो नि, कसरी सिक्किम भयो भारतमा विलय भयो थाहा छ तिमीहरूलाई भनेर टिचर पढाउने हो त्यसरी। त्यसो त गरेन नि बालेनले त। केपी ओलीले त एकदम हदैको के हदैसम्म आफूलाई चाहिँ के भने मै नै महादेव हुँ जस्तो गर्थ्यो क्या। तर अहिले बालेन्द्रले कति राम्रो किसिमले प्रवचन दिएर कति राम्रोसँग गरे उसको भए त्यसरी गरिदिएको भए त्यतिखेर टक्कसँगले समाधान गर्ने उपाय रचिदिएको भए होइन, भोलिपल्ट अझै गर्नुपर्छ, अझै पो थियो त ऊ कुरा। यहाँ त के भयो, आर्मी निक्ल्यो, आर्मीले गोली हाने त हानेन नि त अहिले पनि, त्यसै पनि त्यहाँ हाने। तर प्रहरीलाई के गर्यो त्यहाँ गोली हाने कसले आदेश दियो त? प्रहरीले त्यति गोली हाने छैन नि त, प्रहरी गोली यति लागेको छ भने त्यहाँ आइरहेछ नि त। अनि त्यसो भएपछि के त्यो चाहिँ अलि अहमपना बढी थियो केपी ओलीको, र अहमपना उजागर पनि हुन्थ्यो क्या, व्यक्त पनि हुन्थ्यो त्यो क्या, त्यो व्यक्त गर्ने किनभने त्यो त्यत्रो मान्छे मरेका छन्, त्यसमा उसले चाहिँ संवैधानिक निकायहरूमा आक्रमण गर्दा जाँदा मार्छन् हान्छन् भन्ने खालको कुरा गरेको थियो क्या उसले, ठिक गरे भन्ने स्टाइलले बोलेको थियो क्या त्यतिखेर चाहिँ। त्यसरी बोल्नु हुँदैन नि त। तर बालेन्द्र शाहले के गरे सुरक्षा समिति बैठकमा गोली कसले चलायो?
यो चाहिँ ल्याउनु पऱ्यो भन्दाखेरि लुकाए गोली चलाएको मान्छे। प्रहरी त्यत्रो प्रहरी त्यहाँ छ, गोली चलाएको त आखिरीमा त्यहाँनिर उठाएर मान्छे त लगे। गोली कसले चलायो भनेको त्यहाँ जाने प्रहरीहरूलाई थाहा छ अथवा त्यो इन्सपेक्टरलाई थाहा छ।
त्यसो हिजो संसदमा सम्बोधन गर्दै प्रचण्डले बालेनलाई भने कि मलाई बोलाएर एकपटक संवाद गर्न तपाईँलाई केले रोकेको, अहङ्कारले हो, अरूको अनुभव लिन नहुने, सहयोग लिन नहुने भनिरहेको छ।
होइन, 10 वर्ष जनयुद्ध गरेर मान्छे 5000 मारेको जिम्मा मान्छेसँग अनुभव लिएर के गर्नु? उसले फेरि मार्नै सिकाउनु त हो नि। 5000 मारेको जिम्मा ल्यायो नि उसले। उहाँसँग अनुभव छ केही? मान्छे मारेको मात्रै अनुभव छ, अरू के अनुभव छ?
यो देशमा राजनीति गरेको तीन तीनचोटि प्रधानमन्त्री भएर राज्य संयन्त्र चलाएको अनुभव छैन।
भारतमा बसेर यहाँ मान्छेमा भारतले बनाइदिएको, उसले यहाँको जनताले बनाएको होइन, भारतले बनाइदिएको
जनताले भोट हालेर जितेर प्रधानमन्त्री बने नि।
होइन। तपाईँले जनताले भोट हालेर जितेर भने के भन्नु थाहा छ? एउटा फोटाङमा एउटा घटना सुनाइदिन्छु म तपाईँलाई। ल्यापटपमा देखाउँदा कि त्यो हुन्छ नि, तपाईँले गुगलमा सर्च गरेर तपाईँ घर देखाइदिन्छ नि त्यहाँ। अनि मान्छेलाई देखाएर यहाँ तिम्रो घर देखेछ नि, यहाँ तिमीले कहाँ भोट हाल्छौ हामी हेरिरहेको हुन्छौँ है भन्थ्यो अरे कि त्यो मान्छेलाई, यति बेकुफ बनाएर नि तिमीहरूले यहाँ जसरी तिम्रो घर देख्यो नि यहाँ हेर यहाँ यी ल्यापटपमा यसरी हामी सब लिएर बसेको हुन्छौँ, त्यहाँ कहाँ भोट हाल्यो सबै थाहा पाउँछ, भरे घर फर्केर आउला नि फेरि भनेपछि त त्यो एक ठाउँमा हल्ला भयो, उता भयो, बाप माओवादीसँग त यस्तो यन्त्र त उसले त कसले हेर्ने हाम्रो देख्छ है बाबा त्यही भोट भनेर त्यस्तो। अनि अनेक भने अब तपाईँले के भने थाहा छ अस्ति यो कुरा कसरी देखाएर चिनार भयो भनेदेखि नि प्रचण्डले एक दिन उतातिर पूर्वतिर यता गएर कतातिर सिन्धुपाल्चोकतिर गएर अब 64 साल त्यस्तै गर्नुपर्छ भन्यो भने चुनाव जित्नु भनेको मतदानमा यता खुरापात गरेर जित्नु पर्ने रहेछ भन्ने खालको एङ्गलबाट उसले बहस गर्छ। अब त ती पनि चिप्ल्याइदिए फेरि यहाँनिर, उसले त आफू त जिते उता गएर, तर अरू त जित्न पाएनन्। मतदान केन्द्रमा तलमाथि गएर चुनाव जित्नु पर्दो रहेछ संसदीय व्यवस्थामा भनेर उसले कतिपल्ट बोले। अनि त्यस्तै सिक्न जाने त उसले। भनेपछि उसँग अनुभव के छ त भन्दाखेरि कसरी मार्न चाहिँ सिक्ने हो भने गयो हुन्छ, भ्रष्टाचार गर्न आफूलाई आफ्नो आफ्नो नाउँमा नराखिकन अरूको नाउँमा राखेर कसरी भ्रष्टाचार गर्न सकिन्छ त्यो सिक्न गयो हुन्छ। कसरी कमिसन व्यापारीसँग कसरी चुस्नुपर्छ, एउटा बिस्कुटको मूल्य 5 रुपियाँ छ भने 10 रुपियाँ छ भने 12 रुपियाँ बनाऊ, तर पैसा चाहिँ हामीलाई चाहियो भनेर त्यस्तो अर्थमन्त्री पो चाहिन्छ त भन्ने खालको सिक्न छ भने चाहिँ बढे हुन्छ। विदेशी भारतसँग कसरी नजिक भएर पैसा ल्याउने र चुनाव जित्ने त्यो सिक्न गयो हुन्छ उहाँसँग। भारतलाई पनि म तैँ जस्तो छु, तँसँगै छु भन्ने, अनि माओवाद शब्द ल्याएर चाइनाले पनि तँसँगै छु भनेर बेकुफ बनाएर धेरै पटक प्रधानमन्त्री हुनु छ भने त मान्छे अर्कालाई बेकुफ बनाएर अब यसलाई त हामी के भन्छौँ भने बाहुन प्रवृत्ति भन्छौँ अलि अब भन्न थालिसक्यो मान्छे।
होइन, प्रचण्डको राजनीतिक अनुभवले केही काम गर्दैन। प्रधानमन्त्री त कम अनुभवको हुनुहुन्छ, केही न केही त सकारात्मक ऊर्जा प्रवाह हुन्थ्यो होला नि।
होइन, उहाँको राजनीतिक होइन,
उहाँलाई चाहिँ त्यति साँच्चै उहाँले भने जस्तो अहङ्कारले नै रोकेको हो त।
उहाँको राजनीतिक अनुभव भएको भए उहाँको आफू बसेको घर त जलाउनु दिनुहुन्थ्यो र नि त। है भगवान् हो प्रचण्डजी, उहाँ घर जलाउनु हुँदैन भन्थ्यो होला नि युवाहरूले त। दोहोऱ्याइ दोहोऱ्याएर किन घर जलायो मान्छेले? कसले जलायो भन्ने पनि अहिलेसम्म खोइ मुद्दा हालेको नि त, कहिले पक्राएको नि त, मतलबै छैन। ठेकदार बनाउने अनि ठेकदारकोमा गएर भाडामा बस्यो भन्ने सिकाउन भनेर त्यस्तो सिक्न चाहँदैनन् के, किनभनेदेखि प्रचण्ड पथ गोपी क्याच भइसक्यो। त्यसैले अब तपाईँले केपी ओलीसँग, शेरबहादुर देउवासँग अथवा प्रचण्डसँग ट्युसन पढ्नुपर्ने स्थिति छैन। अब बरु जनतासँग सिक्न फिल्डमा जाऊ, फेस टु फेस गरेर जनताको आवश्यकता के हो त्यो बुझ, होइन। तर यी नेताहरूको सङ्गत लाग्यो भने यी नेताहरूले तपाईँले दुईवटा कुरा गर्यो भने चारवटा कुरा थपिदिएर तपाईँलाई अझै झन् ट्र्यापमा पारिदिन्छन्।
प्रतिपक्षलाई अवमूल्यन चाहिँ नगर्नुहोस् भनिरहेका छन्।
अनि यसो हो, प्रतिपक्षले भनेको कुरा त उसले मान्नुपर्छ भन्ने त छ। एउटा कुरा के अरे कमजोरी कहिलेकाहीँ मैले के छ भने नि, हिजो उहाँले सम्बोधन गर्नुभन्दा अगाडिको जुन उहाँको एक्सन थियो नि, सनकपना एकदम हठी गर्ने, त्यो त मैले के भने त्यो गौँथली भन्ने फिल्म छ नि अहिले, त्यसको हिरोको जस्तै स्वभाव देखेको थिएँ क्या मैले बालेन्द्रको। त्यो बालेनको स्वभाव कस्तो थियो भने त्यो गौँथली फिल्मको हिरो आफूले भनेको कुरा नभयो भने तोडफोडै गरिदिन्थ्यो क्या। त्यो मैले फिल्म हेरेर आएको छु नि त, होइन। यी पनि आफूले भनेको नभयो भने सिंहदरबार जलाइदिन्छु भन्ने, आखिरमा जलो पनि होइन। त्यसो भएपछि नि आफूले भनेको नभए संसदमा बोलाएको बोला आऊ न आऊ, आऊ न आऊ भनेको छ, सच्याउन नजाने, यो त कस्तो नै हठी भनेको ठ्याक्कै त्यो गौँथली तपाईँले देखाएको फोटो हालिदियो भने दुइटाको टक्कसँग मिलाएर। हिजो फेरि सम्बोधनमा चाहिँ फेरि सुध्रिए, जसरी त्यो गौँथली फिल्मको हिरो पनि लास्टमा तपाईँले हेर्नुभयो भने धेरै सुध्रेर आएको छ नि त्यहाँनिर, होइन? ठ्याक्कै ऊ पनि ठ्याक्कै गौँथली फिल्म नै स्टाइल भयो क्या। अब अहिले हिजो चाहिँ उनी सुध्रिए, हिजो बोलिसकेपछि मसँग मलाई कति रिस उठिरहेको थियो क्या, है कस्तो प्रधानमन्त्री पाएपछि हामीले कहाँ कहाँ दुर्घटना हुने, अब के हुने हो, कहिले बोल्ने होला भनेर भन्थ्यो। तर हिजो बोलेको हेर्नुहोस् कस्तो राम्रो, न हडबडाएका छन् होइन, जेस्चर पोस्चरमा कस्तो राम्रो छ, मान्छेहरूलाई मन छुने गरी पुरै हेर्नु पर्यो। नत्र सुरुमै उटपट्याङ कुरा गरेको हामी पुरै हेर्दैन थियौँ नि त, पुरै हेऱ्यौँ, दोहोऱ्याएर मैथिलीमा के बोल्यो त्यो के बोल्यो सबै हेर्दाखेरि के थियो भने वाह, प्रधानमन्त्रीले बोल्न जान्दैन भन्ने कुरा चाहिँ गलत हो है। केही हेरेर पढेर बोलेको भए पनि जेस्चर पोस्चर चाहिँ राम्रो राखेका छन् क्या। त्यसले गर्दा के देख्यो भने कन्फिडेन्ट चाहिँ छ प्रधानमन्त्रीमा। यस्तो प्रधानमन्त्रीलाई हामीले नेपालमा भ्रष्टाचारीहरूलाई खतम गर्नको लागि, सुशासन ल्याउनको लागि र जुन कहिलेकाहीँ हुन्छ नि विभिन्न षड्यन्त्र गरेर मान्छेहरू घुसपेट गरेर ठुलो उपद्रव गर्न खोज्छ नि, त्यसलाई रोक्नको लागि चाहिँ र अब संविधानमा चाहिएको अनुसार संशोधन गर्नको लागि बालेन्द्र शाहको भिजनलाई पनि प्रयोग हुन दिनुपर्छ है नेपालमा। त्यसैले गर्दा 5 वर्ष उसलाई टिकाउनुपर्छ भन्ने लाग्यो क्या हिजोको भाषणले।
तर प्रचण्ड भन्दै थिए संविधान पुनः संशोधन होइन, यहाँ त पुनर्लेखनै गर्ने योजना गरिरहे जस्तो छ, त्यसले चाहिँ ठुलो दुर्घटना निम्तिन्छ भनिरहेछन्।
त्यो त्यसो उसले त्यसो भन्नुभन्दा त्यही त त्यो उसँग बुद्धि लिनु हुँदैन भनेको त, जेमा पनि नेगेटिभ सोच्ने। अब तपाईँ भन्नुहोस् न ल, 5वटा कुरा भन्नुहोस् त संशोधन गर्ने त्यो गरिदिन्छन् ल पहिलो फेजमा। तपाईँ आफै भन्नु ल, प्रचण्ड तपाईँ प्रस्ताव राख्नुहोस्, भोलि तपाईँ बोल्नुहोस् ल, त्यही संसदमा गएर बोल्नुहोस् अथवा कहीँ इन्टरभ्यू दिनुहोस्, यो 5वटा कुरा कार्यकारी प्रधानमन्त्री, स्थानीय चुनाव गैर राजनीतिक तरिकाले गर्ने, हेर्नुहोस् है, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कुरामा जस्तै अख्तियारले प्रधानमन्त्रीहरूलाई छुन नछुन पाउने छ नि त, मन्त्री परिषदले गरेर निर्णय नछुने, त्यो हटाउने कुरामा संवैधानिक उसमा विदेशमा बसेकोलाई पनि भोट हाल्न पाउने अधिकारहरूको सुनिश्चितताको कुराहरू हेर्नुहोस् है। अनि तपाईँले समानुपातिक जुन छ नि, समानुपातिकमा प्रत्यक्ष एकपल्ट लडिसकेकोलाई समानुपातिक नराख्ने अथवा प्रत्यक्षबाट जितेकोलाई समानुपातिक नराख्ने, उता हारेकोलाई पनि नराख्ने, समानुपातिकमा चाहिँ कहिले राजनीति नगरेका मान्छेहरूलाई न्युट्रल मान्छेहरू खोजेर ल्याएर राख्नुपर्ने, कुनै पार्टीको सदस्य नलिएको मान्छेहरूलाई ल्याएर राख्नुपर्ने गरी राष्ट्रिय सभा बनाउनु खोज्ने हो कि यी कुराहरू। यस्तो कुराहरूमा चाहिँ तपाईँ के छ तपाईँको त्यो दिनुहोस् न, 5वटा कुरा मात्रै अहिले चेन्ज गर्नुपर्ने। जनता कति खुसी हुन्छन् नि, तिमीहरूले संविधान संशोधन होइन पुनर्लेखन गर्न खोज्यौ भनेर भन्यो, भेग कुरा गरेर मान्छेलाई उछालेर बेकुफ बनाउन खोज्यो हो। 5वटा कुरा मात्रै गर्नुहोस् ल, कुन कुरा त भन्नुहोस् त प्रचण्डजी, मुख्य मुख्य कुरा यो चाहिँ चेन्ज गरेर हामी तपाईँ आफै कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गर्नुपर्छ, के अरे प्रत्यक्ष राष्ट्रपतिको निर्वाचन गर्नुपर्छ भन्ने मान्छे त्यो कुरा त गर्नलाई के भने संशोधन भयो भने त्यो 5वटा कुरा मात्रै पहिले गर्नु न, पहिलो स्टेजमा 5वटा गर्ने सर्वसम्मतिबाट सबैजना सांसदहरू राष्ट्रसभाको उसको मिलेर यो 5वटा चाहिँ हामी सबै सहमत भयौँ भनेर टक्क संशोधन गरिदिनुहोस् त, तपाईँको पनि इज्जत रहन्छ, नत्र तपाईँ पनि भट्काउन खोज्ने मात्रै कसरी हुन्छ, हटाएर म प्रधानमन्त्री हुन्छु भारतले भन्दैछ, प्रधानमन्त्री हुन्छ, भारतले 5वटा विकल्प राख्छ भन्छ नि म एउटा उसलाई पनि आजकल दिएको छ म है गजक्क परेको छन् बुढा।
श्रम संस्कृति पार्टीले पनि यो सरकार असफल भइसक्यो, अब हात उठाउनुहोस् तपाईँहरूले भन्ने हिजो संसद आरएन राईले नि भने, सरकार असफल भइसक्यो, हात उठाउनु पर्ने परिस्थिति पुगिसक्यो।
होइन, त्यो त होइन, प्रतिपक्षले सुन्न, प्रतिपक्षले त्यो भन्नै पर्छ। हिजो जतिखेर उहाँले बोलिरहनु भयो त्यतिखेर चाहिँ असफल भएको जस्तो देखिन्थ्यो मधेसमा, तर उहाँले त्यो बोलिसकेपछि त्यसलाई सिरियस लिएर गृहमन्त्री जानुभयो, हेर्नुहोस् है, प्रधानमन्त्रीले सम्बोधन गर्नुभयो भनेपछि उहाँहरूले त्यो प्रतिपक्ष त्यो बोलिदिएपछि उनीहरू बाध्य भएर बोलिदियो नि त। त्यसको रियाक्सन त्यहाँ हेर्नुहोस् क्या, एक्सन गरे कसले? आर्यन राईले। रियाक्सन कसले देखायो त? गृहमन्त्री र बालेन्द्र शाहले। भने आर्यन राईले धन्यवाद दिनुहोस्। अब उसले अब यति भइसकेपछि जसरी मैले भने नि, म पनि पहिले रिसाइरहेको थिएँ, तर यो सम्बोधन त्यो गएर 6 बजे 7 बजी सम्झौतामा गएर आफै गृहमन्त्रीले हस्ताक्षर गरेका छन्, नत्र म त के भन्थेँ, गृहमन्त्री डराएर अब जाँदैनन् म त्यसो भन्थेँ। तर गएँ त, सिचुएसन मिलाए त, समय आउँछ गर्छन्। तर 19 दिन 20 दिन मधेस आन्दोलन पहिले भएको थियो, कहिलेकाहीँ 26 दिनसम्म हुन्थ्यो होइन, कहिलेकाहीँ 6 महिनासम्म भयो। तर यसपालि कति दिन भयो त्यो हेर्ने हो भने त, केपी ओली पालामा कति दिन भयो, देउबा पालामा कति दिन भयो, अहिले कति दिन भयो, सहमत त गऱ्यो नि, बुँदा त आयो नि त होइन। अब त्यसो भइसकेपछि के हुन्छ भनेदेखि धेरै सबै कुरामा नेगेटिभ कुरा गर्नु हुँदैन।
अब तपाईँ त मधेस आन्दोलनमा PhD गर्नुभएको, तर अहिले पछिल्लो समय तराई चाहिँ एक किसिमको आक्रान्त बनिरहेको छ। अब देवानगञ्जको घटनालाई लिएर त्यहाँ दुईजना व्यक्तिहरूको ज्यान गयो। त्यसै गरी हिजो सिराहामा, मधेसका अन्य जिल्लाहरूमा, विभिन्न सहरहरूमा अहिले पनि प्रदर्शन चर्किरहेको छ। हिजो एकजनाको त्यहाँ पनि मृत्यु भयो। हिजो बेलुका प्रधानमन्त्रीले राष्ट्रको नाममा सम्बोधन गर्नुभयो, वार्ता पनि बस्यो। अब चाहिँ साम्य होला जस्तो छ। यद्यपि तराईको परिस्थितिलाई सोचे जस्तो नहुन सक्छ भन्ने आकलन पनि भइरहेछ। अब तपाईँ मधेस आन्दोलनमा PhD गर्नुभएको हुनाले अलिकति यो घटनाक्रमहरू कसरी विकसित हुन्छ भयो र किन यस्तो उत्तेजना बढी फैलियो डाक्टर साहब?
यो समयमै सरकारले छानबिन गर्ने उसलाई के सुरुमै फर्स्ट दिन दोस्रो दिन नै एक्सनमा गएर त्यो मिलाउन सक्नु पर्थ्यो क्या, त्यो मिलाउन सकेन सुरुमा, त्यसले गर्दा अलि फैलिएको मात्रै हो। तर हिजो बालेन्द्रजीको प्रधानमन्त्रीको सम्बोधन आइसकेपछि सुदन गुरुङजी स्पटमा गएर 6 बजे 7 बजे कति बजे एग्रिमेन्ट गरिसकेपछि चाहिँ फेरि अब चाहिँ के भने आशा पलायो। अझ तपाईँले बालेन्द्र शाहजीले चाहिँ लास्टमा किकर हुन्छ नि, समाचारमा हुन्छ नि हाम्रो लास्टको मैथिलीमा बोलिदिएकोले त्यो मधेसले त्यसलाई एकदम राम्रो रूपमा लिएको छ क्या। हाम्रो मधेसको प्रधानमन्त्री हो, मधेसी मुलको प्रधानमन्त्री हो, मधेसमा हामीले यस्तो गर्नु हुँदैन भनेर सबैले धेरै अब संयम त अब अप्नाउँछ। किन आजदेखि तपाईँले हेर्नुभयो भने अब बिस्तारै कुल भएर जान्छ। त्यो हिजो अस्ति नै उहाँले दोस्रो दिनै गरिदिनु भएको, त्यसरी बोलिदिनु भएको भए छिटै जान्छु हुन्थ्यो। र अझै पनि के छ भनेदेखि मैले चाहिँ के भन्ने गरेको छु भनेदेखि त्यो जसले गोली हान्यो त्यहाँनिर 10-12 जना घाइते भयो गोली हानेर, प्रहरीको पनि घाइते भएका छन्, तर प्रहरीलाई गोली लागेको होइन, प्रहरीलाई चाहिँ कुटाइ लागेको होइन। अनि प्रहरीले 20-25 राउन्ड कति फायर गरेको, हवाई फायर गरेको भनेको छ। त्यहाँ अज्ञात व्यक्तिले गोली हानेको भन्ने आयो क्या, त्यो चाहिँ गर्नु गलत थियो सरकारले। अहिलेसम्म त्यो अज्ञातै व्यक्ति भनेर आइरहेछ नि, त्यसैले गर्दा अज्ञात व्यक्ति भन्दा रोहिङ्ग्याको नाउँ दिएर कुनै प्रहरीका पूर्व प्रमुखहरूले रोहिङ्ग्याहरू आएका छन् तिनीहरूले होलान् भन्छन्, कसैले कसैले के भन्छन्। यसो भइसकेपछि के भने मुस्लिमलाई जबरजस्ती आरोप लगाइयो क्या त्यहाँ, जबकि तपाईँले हेर्नुभयो भने अनि त्यसो भएपछि के हुन्छ भने हिन्दूहरू त जाग्नु स्वाभाविक हो। त्यसैले मुस्लिमलाई आरोप लगाएर जुन डिजाइन बन्यो नि त्यसले नै देश भने मधेसभरि त्यसलाई त्यो फिल्मको आगो सल्के जस्तो गरेर सल्कियो। किन हिन्दूहरूको सङ्ख्या बढी छ, हिन्दूहरूले फेरि आफ्नो आत्मरक्षकलाई मान्छे मरेका छन् फेरि हेर्नुहोस् है। अब त्यो मेहता थरको मान्छे अथवा यादव थरको मान्छे जुन के अरे अब उनीहरूलाई शहीद घोषणा गर्ने कुरा त सरकारले गरिसकेको छ होइन, तर त्यही पनि त्यो चाहिँ हुनु हुँदैन थियो भन्ने कुरामा प्रहरीले पनि आजकल मानवाधिकारमुखी भएन क्या प्रहरी। त्यो प्रहरीले हवाई फायर गर्नुपर्ने अवस्था आउँदैन थियो, प्रहरी ब्याक सरेर हिँडिदिएको भए। किन जुन दिन घटना भयो नि तपाईँले हेर्नु, म चाहिँ भएको भए प्रहरी त्यहाँनिर त्यहाँ के छ भने मुस्लिमहरू ब्याक गइसकेका थिए, मुस्लिम गइसकेपछि हिन्दूहरूले त्यो उसलाई घेरे भन्छन् प्रहरीलाई, त्यही भन्ने आइरहेछ नि त। प्रहरीलाई घेरे भने कि प्रहरीले शान देखाउनै पर्छ, प्रहरी ब्याक भएर हिँड्दै भए के हो त, मुस्लिमहरू आफ्नो गइसकेका थिए भन्ने एउटा कुरा सोध्नुहोस् न। तर अब त्यो सिचुएसन ठ्याक्कै मलाई थाहा छैन फेरि प्रहरीले उनीहरूले प्रहरीले छोडेर हिँडिदिएको भए त्यो ग्रुप फेरि मुस्लिमको घरतिर जान्थ्यो कि मुस्लिमको स्कुलमा गएर के गर्थ्यो कि भन्ने पुलिस प्रहरीलाई पनि डर भयो, बिचरा बस्नु पऱ्यो। उसले अब यिनीहरूलाई जसरी मुस्लिमहरू गए हिँडेर कि ब्याक भए त्यसरी हवाई फायर गऱ्यो भने यिनीहरू पनि ब्याक होला नि भनेर सोच्यो कि अब त्यहाँको जो गयो टिममा लिडर हुन्छ नि, सोच्ने त अनेक हुन्छ नि त, हतारमा के के सोच्ने। अब त्यो हवाई फायर 25 पटक गर्दा पनि त्यो नभागेपछि त्यस पछाडि त्यहाँनिर त्यो हादसा भएको छ। अब त्यो हादसामा मलाई लाग्छ सुरुमै यसको पिस्तोलबाट यो गोली के अरे अथवा बन्दुकबाट निक्लेको यो गोली हो, फल्ना मान्छेले यो बोकेको थियो भन्ने कुरा भोलिपल्टै प्रमाणित गरिदिएको भए त्यो घटना यति जान्थेन। तर त्यो खोज्नलाई ढिलो गरे क्या सरकारले, कसले हो कसले भन्छ। अब त्यो कसले हो त त्यत्रो प्रहरीले 25 राउन्ड गोली हानिसकेपछि कसले भनेर खोजेर हुन्छ। अब यहाँ केही कुरा लुकाउन खोज्दाखेरि यत्रो विध्वंस भयो।
यसलाई त राजनीतिक रङ पनि दिएको छ नि।
होइन, राजनीतिक रङ त मान्छेले दिइहाल्छ नि। तपाईँले मधेस आन्दोलन मैले PhD गर्दाखेरि मधेस आन्दोलनमा राजावादीहरू पनि त्यहाँ घुसपेट थियो होइन, अथवा त्यसमा के थियो भने अलिकति भारतको पनि सहयोग थियो भन्छ त्यतिखेर आन्दोलनहरूमा तपाईँले हेर्दा, तर यसपालिको यो आन्दोलनमा भारतको सहयोग छैन। त्यसैले मैले के भन्छु भने कुनै पनि आन्दोलनमा विदेशीको सहयोग भयो भने त्यो लामो समयसम्म जान्छ, तर जुन आन्दोलनमा विदेशीको सहयोग हुँदैन त्यस्तो आन्दोलन आक्रोशमा केही हुन्छ घटनाहरू, मान्छे रिसाएको हुन्छ नि त।
आफ्नो धर्मको मान्छे मार्यो, आफ्नो जातको मान्छे मार्यो, आफ्नो ठाउँको मान्छे मार्यो, तिनवटा कुरा छ नि त। मधेसी मूलको मान्छे मरेका छन्, मेहता र यादव मरेका छन्, हिन्दू धर्मको मान्छे मरेका छन्। यो तिनटै कनेक्सनले त्यहाँ त मान्छेहरू जमात त हुने भयो त, आक्रोश त हुन्छ त। अनि त्यसो भएपछि जानु पनि फर्ज हुन्छ, उनीहरूको जान्छन्। तर अब त्यो जाने क्रममा भड्काइयो भने भड्काउने कसले त भन्दाखेरि सेनाले भड्काएको छैन। हेर्नुहोस् फेरि सेनाले जहाँ पनि तपाईँले हेर्नुहोस्, सेना गोलबजारमा पनि सेना पनि आज गोली हाने कसले भन्दा प्रहरीले भन्दैन। हेर्नुहोस् है त, अब त्यहाँ पनि सेनाले गोली हान त हानेन नि त। सेनाले कति सही भने सेनाको रणनीति भदौ 24 गते यहाँनिर गरे जस्तै मानवीय क्षति हुन नदिने प्रयास त गर्यो सेनाले। अब सेनाको कस्तो राम्रो टेक्निक छ, बोर्डरमा लड्दा पो मान्छे मार्नु त होइन, विदेशसँग लड्दाखेरि आफ्नै जनतालाई किन मार्ने भने यो त राजा वीरेन्द्रको पालादेखि सुरु भएको हो क्या। त्यो माओवादीलाई मार्न खोज्दाखेरि गिरिजाप्रसाद कोइरालाले राजा वीरेन्द्रले के भनिदियो भनेदेखि राजा अथवा ज्ञानेन्द्रले पनि सेनाले चाहिँ आफै सबै नागरिकलाई किन मार्ने, नेपाली त हो भन्ने भयो नि त। त्यसैले सेना नै अगाडि बढिदिएकोले अहिले सुदन गुरुङलाई हिजो जान पनि त्यहाँ सहज भयो। अर्को सबभन्दा मुख्य चाहिँ कारण के छ भने यो समस्या छिटो समाधान हुन्छ भन्ने मलाई के लागेको थियो भने जुन मन्त्री छन् नि स्वास्थ्य मन्त्री मेहता, त्यो मर्नेहरू पनि मेहता थर, उहाँको घर पनि सुनसरी हो फेरि।
निशा मेहता, सुनसरी।
हेर्नुहोस्, त्यसो भएपछि त्यो अपनत्व भइहाल्छ क्या त्यहाँनिर। अनि अरू मन्त्री भएको भए डरले जान पनि डराउँथ्यो त्यहाँनिर, तर उहाँ चाहिँ के अरे आफ्नै एरिया हो भनेर जानुभयो होइन। त त्यो मधेसको धेरै सांसदहरू जितेका छन् नि त, त्यो मधेसको सबै सांसदहरूलाई प्रयोग गरेको भए चाहिँ छिटो समाधान हुन्थ्यो क्या फेरि त्यहाँनिर। अब त्यहाँनिर के पर्दै भनेदेखि जुन ठाउँमा त्यो तपाईँले हेर्नुभयो भने घटना भएको छ त्यहाँको सांसद चाहिँ फेरि मधेसी मूलको होइन, राष्ट्र त्यही थाहा भयो।
उहाँ त लाल विक्रम थापा।
त्यसो भएपछि त्यो अरू छेउको सांसदहरूलाई त्यहाँ प्रयोग गर्नु पर्थ्यो, युज गर्नु पर्थ्यो, त्यो रणनीति चाहिँ बनाएनन् यिनीहरूले। लास्टमा तर के भने बालेन्द्रजी अथवा प्रधानमन्त्रीको सम्बोधन तपाईँले हिजो हेर्नुभयो, त्यो सम्बोधन हेर्दाखेरि बडी ल्याङ्ग्वेजहरू जस्तो कति डराएको पनि छैन, स्थिर भएर होइन, भावुकपना छ क्या त्यहाँनिर सट्ट छ। किन त्यो जेस्चर पोस्चरले पनि मान्छेलाई कहिले काहीँ काम गर्छ क्या। पहिले पहिले आजकल सुधीर शर्माले एउटा निकालेको छ नि अहिले तपाईँले हेर्नुभयो भने बालेन हो कि बालेन्द्र शाह, पहिले बालेन थिए, अहिले प्रधानमन्त्री भएपछि बालेन्द्र शाह भनिन्छ। त्यसैले प्रधानमन्त्रीको रोलमा चाहिँ हुनु पऱ्यो, त्यो पुरानो बालेनको रोल नै अहिले गरिरहनु आवश्यक छैन है, यो चाहिँ विचार गर्नुहोस् भनेर भन्नुभएको थियो। त्यो उहाँले भनेपछि ट्याक्क सम्बोधन गर्दाखेरि चाहिँ बालेन भएर सम्बोधन गरेका छैनन् अहिले। के लाग्छ भने उहाँको बालेन्द्र शाह भएर सम्बोधन गरेका छन्, बल्ल अलिक परिपक्वता हुन्छ नि, सिक्दै गरेका छन्। अनि अहिले चाहिँ परिपक्व किसिमको विज्ञप्ति आयो अथवा त्यो सम्बोधन आयो। झन् लास्टमा मैथिलीमा जुन बोलिदिँदाखेरि त मधेसमा त्यसले के गर्यो भने हेट हाम्रै माइट पाइन्टकी बेटा बेटी बेटा छै भन्ने हुन्छ नि त, हाम्रै गाउँघरको हाम्रै भाषाभाषी हाम्रै समुदायको मान्छे हुन्, उसलाई हामीले सक्सेस बनाउनुपर्छ, जे होस् या मिलाउनुपर्छ, तर उसलाई 5 वर्ष सक्सेस बनाउनुपर्छ भन्ने सन्देश त्यो मैथिलीमा बोलिदिएकोले गएको छ। त्यसले गर्दाखेरि अब यो छिटो समाधान। अहिले भर्खर तपाईँ चाहिँ कुरा गर्नुभन्दा अगाडि म यहाँ सिरामा कुरा गर्दै थिएँ। सिरामा आज गोलबजारमा हिजो प्रहरीले त्यो लास जुन राखेका थिए नि मृत्यु भएको, त्यो चाहिँ प्रहरीले लिएर गए। प्रहरी लिएर गइसकेपछि केही त्यहाँ अप्रिय फेरि घटना हुन्छ कि भनेर त्यहाँ के गरियो भनेदेखि अहिले सेना एकदम बाक्लो, भित्रभित्रसम्म सेना बाक्लो उपस्थित छ। अहिले भ्याएनको घटना मलाई के लाग्यो भने कतै उता सुनसरीको सकाइसकेपछि हाम्रो गृहमन्त्रीज्यू कतै त्यहाँ सिरा आउनु खोजेको हो कि, त्यसले गर्दाखेरि त्यहाँ अलिक सुरक्षा कडा बनाइयो हो कि, अथवा त्यो अनुमान मात्रै हो मेरो होइन। तर यहाँ के छ भनेदेखि त्यहाँनिर एउटा मुस्लिम समुदायको जुन हुन्छ नि मार्ट जस्तो ठुलो एउटा थियो, त्यो मुस्लिम समुदायको मान्छेको हेर्नुहोस् त्यो हो, त्यो जलाए।
एबी मार्ट।
अब त्यो त्यसमा तपाईँले हेर्नुभयो भने त्यो एकजना त्यो भ्याट कार्यालयको हो त के राजस्व अनुसन्धानको 5 लाख घुससहित पक्राउ पऱ्यो भन्थ्यो नि, हो त्यही एबी मार्टबाटै घुस लिएको भनेको थियो त्यहाँ। फेरि त्यो अगाडि घटना थियो नि एकपल्ट 5 लाखमा घुससहित पक्राउ पऱ्यो भनेर, बिचरा उसले घुस लिएको पनि होइन, त्यो पैसा लगाएर त्यहाँनिर टेबलमा राखिदिएको हो, चेन खोलेको पनि छैन नि, त्यो भित्र के छ उसलाई थाहा पनि छैन। टेबलमा राखेको पैसा राख्ने मान्छेले टेबलमा राखिदियो, अनि राजस्वको मान्छे गएर तिम्रो यहाँ पैसा छ किन यो पैसा लिन्छु भनेर, के अरे उसो अख्तियारको मान्छे गएर यो पैसा यहाँ त्यहाँ किन राखिस् भनेर, अब कसैले नियोजित ढङ्गले राखिदियो, उसले खोलेको पनि छैन राखेको पनि छैन, यो पछि होला कुरा होइन। त्यो विवादास्पद कुराहरू छ क्या त्यहाँनिर। त्यस्तो हेर्नुहोस् पुरानो ब्याकग्राउन्डहरू आउँछ नि त। अनि एकजना वडा अध्यक्षको घर पनि जलाइदिएको छन् कि त्यहाँ गोलबजारमा होइन, तर त्यहीँको वडा अध्यक्ष होइन उहाँको घर चाहिँ गाउँतिर हो होइन, गाउँतिर कुनै वडाको हो। तर त्यहाँ मान्छेले के भन्छन्, वडा अध्यक्षले घर बनाउँछन् नि सहरमा आएर, जस्तै काठमाडौँमा प्रायः जसो धेरै मेयरहरूको घर छ नि त, नेपालभरिका मेयरहरू घर काठमाडौँमा, सांसदहरूले घर यहाँ बनाएको हुन्छ नि। त्यस्तै गरेर त्यो मान्छेले बिचरा घर बनाउनु भएको रहेछ त्यहाँ। त्यहाँ यसो उहाँले चाहिँ राम्रै काम गर्न खोज्नु भएको थियो क्या, आफ्नो ग्रुपको मान्छेले बोलाएर अलिक संयम त अपनाउनुहोस् यताउता भन्नु पऱ्यो नि त्यहाँनिर। त्यो गरेको त्यो भिडभाड देखेर मान्छेले आशंका भयो क्या उल्टा। अहिले त कसैले केही बोल्नै हुँदैन, उल्टा रियाक्सन भइहाल्छ। त्यसको परिवर्तन परेर उहाँको घर जल्यो, घरभित्र तल पसलहरू पनि थियो, पसलहरू पनि जले होइन। अब यसो हेर्दा के देखेको भने अब यो तर धेरै दिन हुँदैन भन्ने मलाई लाग्छ, किन हामीले संयम त अपनाउनुपर्छ। मैले चाहिँ के भनेर भनेको छु नि, तपाईँहरू त्यहाँनिर हिन्दू सम्राट सेना के भनेको छ नि त एउटा होइन, उहाँहरूलाई मेरो के अनुरोध छ भनेदेखि तपाईँहरू राजा ल्याउने पक्षमा लाग्नु भएको छ। राजा पृथ्वीनारायण शाह पृथ्वीपथ भनेपछि हुरुक्क हुनुहुन्छ। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्न बनारस जाँदाखेरि फर्केर आउँदाखेरि दुईजना मुस्लिमहरू पनि लिएर आउनुभएको हतियार बनाउन, हतियार मर्मत गर्नलाई। त्यही हतियार भएकोले कतिपय देशमा नेपालमा 22-24 राज्यहरूमा हतियारै थिएन क्या, त्यो बन्दुकै थिएन त्यतिखेर। खुँडाले लड्नुपर्ने थियो, तीरले लड्नुपर्ने थियो, तर बन्दुक भएका केही देशहरू मात्रै थिए, केही राज्यहरू मात्रै थिए त्यतिखेर। अनि गोर्खालाई पनि बन्दुक चाहिएको थियो, त्योहरू बन्दुक ल्याउनलाई त्यो मुस्लिमको सिप प्रयोग गरे अनि नेपाल एकीकरण भयो। अब त्यति मात्रै होइन, तपाईँले हेर्नुभयो भने गोर्खामा तपाईँले अहिले पनि चुरोटे मुस्लिम समुदायहरू छ नि त।
मुस्लिम समुदायहरू।
उनीहरू चुरोटे भने किन भन्छ भन्दा चुरा बेच्थे नि पहिले, हाम्रो गाउँघरमा पनि आउँथ्यो क्या पहिले चाहिँ चुरा बोकेर भने महिलाको श्रृङ्गारको कुराहरू बोकेर गाउँ गाउँ गएर बेच्थे मिहिनेत गरेर होइन। अनि त्यो भन्ने एउटा के अरे उनीहरूको सिप, उनीहरूको क्षमता जुन छ नि त्यसलाई नेपाल एकीकरणमा, नेपालको आर्थिक विकासमा प्रयोग गर्ने हामी राजा महाराजाहरूले प्रयोग गर्ने। अनि तपाईँहरू चाहिँ मुस्लिमहरूले गाली गरेर हुन्छ, फरक छ क्या। त्यो पुरानो रैथाने मुस्लिमहरू यहाँ जो छ नि जसले त्यसले चाहिँ राज संस्थालाई पनि सहयोग गरेर, त्यही भएर हो त्रिचन्द्र कलेज अगाडि
जामे मस्जिद।
छ नि होइन भन्नुहोस् त। त्यत्रो राज संस्थाले सबै कुरा बुझेर त्यहाँ राखेर सम्मान दिएको छ। तपाईँहरू चाहिँ मस्जिद खोजी खोजी हिँड्नु चाहिँ भएन नि त, भयो त भन्नुहोस् तपाईँले हेर्नु त। अब अनि त्यो केमिस्ट्री नै तपाईँ राज संस्था पनि चाहने अनि मुस्लिमको विरोध गरेर हुन्छ। कतिपय मुस्लिमहरूले राजासँग गएर टिका लगाएको छन् के दसैँमा। मुस्लिम तपाईँले त्यही जानकी मन्दिरमा मुस्लिम मुख्यमन्त्री हुँदाखेरि लालबाबु राउत मुस्लिम हुन्थ्यो नि त, उहाँ जानकी मन्दिरमा गएर पूजा गर्नुभएको छ मुख्यमन्त्री हुँदाखेरि। म जान्न त भन्नु भएन नि त, जानुभयो नि त। सत्कार आउँछ। त्यो यस्ता कुराहरूलाई हामीले प्रचार प्रसारमा ल्याइदिएर ए हो त नि, हामी दाजुभाइ मिलेर बस्नुपर्छ भन्ने भावनाको विकास गर्नु पर्यो अहिलेको कुरा छ होइन।
तर पनि अहिले जुन किसिमले सरकारले जुन उपस्थिति देखाउनु पर्ने थियो त्यसको लागि चाहिँ ढिलो गरे।
ढिलो गरे त्यही त, त्यो भोलिपल्टै जानु पर्थ्यो गृहमन्त्री, पिएलाई नपठाइकन गृहमन्त्री आफै जानु पर्थ्यो भन्ने कुरा एउटा छ
फेरि उहाँ आफै जाँदा नि फिल्डमा स्टन्ट भयो भनेर दुनियाँ आलोचना भयो।
होइन। तर अहिले त यसो हो नि त, तपाईँले हेर्नु भने त्यहाँको स्वास्थ्य मन्त्री सुन्न, स्वास्थ्य मन्त्रीको अथक प्रयासपछि, त्यहाँको लोकल सुरक्षाकर्मीहरूको अथक प्रयासपछि चेन्ज भएर गएका सिडिओहरूले गरेका प्रयासहरूले गर्दाखेरि उनीहरू जे जे माग राख्छन् ती मागहरू पुरा गर्ने शर्तमा सबै उनीहरू कुनै पनि माग पुरा नभएको छैन क्या।
यहाँ गर्दा नि सुख छैन, नगर्दा नि सुख छैन है क्या।
जे जे पहिले तपाईँहरूको माग ल्याउनुहोस् भने उनीहरूको माग सबै पुरा गर्ने गरी त्यो सिग्नेचर गरेर ट्याक्क मौसम भएको बेलामा बेला पारेर ठ्याक्क गृहमन्त्री गए। अब त्यहाँ सहमति हुन्छ भन्ने थाहा यतातिर प्रधानमन्त्रीले पनि सम्बोधन गरे। तर प्रधानमन्त्रीको सम्बोधनले यो सामाजिक वातावरण खलबिलनबाट जोगाउनको लागि चाहिँ काम गर्यो। यसले चाहिँ किनभने उहाँले जुन त्यहाँ शब्दहरू प्रयोग गर्नुभएको छ त्यसले गर्दा सबै धर्मलाई सम्मान गर्ने किसिमले प्रयोग गर्नुभएको छ। अब त्यो भएपछि के भने राज्य त अहिले धर्मनिरपेक्ष राज्य हो नि त, यसले त्यसो भएपछि उहाँहरूले के गर्नु पर्यो भनेदेखि त्यसअनुसार जानुपर्छ। सबैलाई अधिकार छ, थोरै सङ्ख्या भए पनि उनीहरूलाई पनि अधिकार छ भनिसकेपछि मुस्लिमहरूले पनि के भने राज्यले पनि हामीलाई पनि सम्बोधन गर्यो, हाम्रो पनि समस्या हेऱ्यो। हुन त तपाईँले हेर्नुभयो भने सुरु नै प्रहरी जानु नै त्यो मुस्लिमहरू ब्याक हुनु जुन थियो नि, त्यो मुस्लिम प्रहरीहरूले त्यहाँनिर सुरक्षा गर्छ भनेर मुस्लिम ब्याक भएको हो नि त। तर अब त्यहाँनिर कुरा के आउँछ भने सहमत त भयो, 6 बुँदे सहमति, एउटा बुँदा चाहिँ के छ भनेदेखि त्यहाँको जुन जुन चाहिँ पढाइ हुने ठाउँ चाहिँ मद्रसा, त्यहाँ बाहिरको मान्छे पनि पढ्न आउँछन्, विश्वबाटै आउँछ मुस्लिमहरू पढ्न त्यो ठाउँ। नेपालको एउटा राम्रो पढाइ मुस्लिम समुदायको धर्मको पढाइ हुने राम्रो हो ठाउँ त्यहाँ। त्यस्तै सिराको गोलबजारदेखि 5 किलोमिटर दक्षिणमा पनि छ है। फेरि त्यहाँ गोलबजार जुन काण्ड भइरहेको छ नि त, त्योभन्दा 5 किलोमिटर उतातिर पनि त्यस्तै ब्याचलरसम्म उनीहरूको पढाइ हुने ठाउँ छ क्या।
त्यसो त मैले रिपोर्टिङ नै गरेको थिएँ पहिले, हेर्नुहोस् 5 किलोमिटर ठ्याक्क उता हो। तर उनीहरू यति त्यो पढाउने टिचर मौलवीहरू पढाउनेहरू यति सज्जन, यति राम्रो कुरा व्यवहार, हामीसँग त यति राम्रो व्यवहार गर्थे क्या। अनि त्यो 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 टिम छ नि, त्यसको अनुसन्धान गर्ने भनेको छ क्या। त्यो कानुनी प्रक्रिया के हो कसो हो भनेर त्यो बुँदामा त्यहाँ राखिदिएछ अहिलेको सहमतिमा।
अनि डाक्टर साहब, यो घटना त एक किसिमको सहमति भयो, अब साम्य हुने परिस्थितिमा नि छ। यद्यपि संसद हिजोबाट चल्यो, संसदमा एमाले भनिरहेछन् हिजो 17-18 जना युवाको मृत्यु हुँदा केपी ओलीको राजीनामा माग्नेले अहिले युवाहरूको मृत्यु हुँदाखेरि बालेन्द्र शाह र सुदन गुरुङले राजीनामा दिनु पर्दैन, तुरुन्त राजीनामा दिनुहोस् भनिरहेछ।
त्यो राष्ट्रव्यापी रूपमा भएको आन्दोलन थियो, यो क्षेत्रीय आन्दोलन हो।
होइन, आन्दोलन जे भयो नि घटना त त्यही हो नि, मान्छेकै ज्यान गयो नि डाक्टर साहब।
होइन, त्यस्तो हुँदैन। तपाईँ होइन, मान्छेको ज्यान गयो भनेदेखि त्यसो भए त केपी ओलीको पालामा पनि मान्छेको ज्यान मात्रै गएको थिएन, शेरबहादुर देउवाको पालामा पनि गएको थियो, राजा ज्ञानेन्द्रले प्रत्यक्ष आफ्नो हातमा शासन लिँदा पनि गएको थियो है। मान्छेको तपाईँले हेर्नुभयो भने, अनि त्यस पछाडि आएर तपाईँले हेर्नुभयो भने शेरबहादुर देउवा हुँदा पनि गएको थियो, गिरिजाप्रसाद कोइराला हुँदा पनि गएको थियो। अनि जहिले पनि राजीनामा दिन्थ्यो। राजीनामा नै विकल्प हो त। अहिले तपाईँले 2/3 बहुमत छ होइन, 2/3 बहुमत भएको सरकारलाई तपाईँले फेरि त्यहाँ के छ भने उनीहरूले आदेश दिएर मारेको भन्ने छँदै छैन, त्यहाँ सिडिओले त आदेश दिएको छैन छ नि त।
अनि अगाडि चाहिँ केपी ओलीले आदेश दिएको थियो त भनिरहेछन्।
अनि केपी ओली, अनि त्यो तपाईँले गृहमन्त्री त्यतिखेर दुईपल्ट बाहिर निक्लिएको भनेर सुन्नुभएको छैन? दिएको थियो त कसले दिएको थियो? सिडिओलाई, त्यो सिडिओसँग बयान लिनुहोस् त। जुन सिडिओले आदेश दियो त्यो कुनै पनि सिडिओले आदेश दिनुभन्दा अगाडि आफ्नो गृह सचिवलाई अथवा गृहमन्त्रीलाई सोधेर दिएको हुन्छ। यो चाहिँ बुझ्नुहोस् तपाईँले, डाइरेक्ट दिँदैन कहिले पनि। कुनै पनि सिडिओले अहिलेसम्म कहीँ आदेश दिएको तपाईँले भेट्नुभयो भने सिडिओले उसले कि गृह सचिवलाई कि उसले गृहमन्त्रीलाई एकपल्ट फोन गरेर सोधेकै हुन्छ। हाम्रो त्यतिखेर काठमाडौँको सिडी साहबले सोधेको थियो होला, तर उनीहरूले कुरा लुकाउनु खोज्यो, उनीहरूले नभनिदिनुहोस् भन्यो होला, कहिलेकाहीँ हुन्छ नि त। त्यसो भए त्यो घटना र यो घटनामा अलिक फरक छ। यहाँ त्यो घटनामा त देखिदेखि ताकी ताकी गोली, यहाँ त के त बत्ती निभाएर, बरु त्यो बत्ती निभाउने कसले लगायो कि परिबन्धले निभ्यो, त्यो पनि बुझ्नु पर्दैन। बत्ती निभाएर भिडियो खिच्छन् भनेर भिडियो अँध्यारोमा किनभने सबैको नेट जान्छ, अथवा नेट डाटा लिनुपर्दा कसैले लिने भ्याउँदैन, डाङडुङ 10 मिनट 15 मिनट 20 मिनटमा त्यहाँनिरको कोच पर्व जस्तो
भनेपछि जुन किसिमले एमाले आपत्ति जनाएर सरकारको राजीनामा मागिरहेछ, त्यो किसिमको ट्याग लगाइरहेछ, त्यो अहिलेको परिस्थिति सुहाउँदो होइन।
होइन। त्यो त होइन, उसले माग्न पाउँछ, उसको अधिकार हो, तर दिनुपर्ने आवश्यक बालेन्द्र शाहले राजीनामा दिनुपर्ने आवश्यक छैन।
तर हिजो केपी ओलीको पालामा हुँदा चाहिँ एक थरी हुन्थ्यो, अहिले चाहिँ अर्को थरी हुन्छ त डाक्टर साहब।
होइन, तपाईँले त्यो तपाईँलाई लाग्छ त्यो एक थरी अर्को थरी, तर तपाईँले त्यो सिचुएसन के बुझ्नुहोस् भनेदेखि नि त्यतिखेर त्यो प्रधानमन्त्रीको हैसियतले त्यो चुटकिला भनेको स्टाइलले बोल्थ्यो कि यस्तो गर्दैछन् अरे भनेर त्यो एक दिन अगाडि पनि बोलेको सुन्नुभएको छ। प्रधानमन्त्रीले त लचक भएर बोल्नु पऱ्यो नि त। अहिले चाहिँ कति लचक भएर बोले, यसरी लचक भएर बोल्नु पर्दैन थियो। तपाईँ उसले के भन्थ्यो नि, कसरी सिक्किम भयो भारतमा विलय भयो थाहा छ तिमीहरूलाई भनेर टिचर पढाउने हो त्यसरी। त्यसो त गरेन नि बालेनले त। केपी ओलीले त एकदम हदैको के हदैसम्म आफूलाई चाहिँ के भने मै नै महादेव हुँ जस्तो गर्थ्यो क्या। तर अहिले बालेन्द्रले कति राम्रो किसिमले प्रवचन दिएर कति राम्रोसँग गरे उसको भए त्यसरी गरिदिएको भए त्यतिखेर टक्कसँगले समाधान गर्ने उपाय रचिदिएको भए होइन, भोलिपल्ट अझै गर्नुपर्छ, अझै पो थियो त ऊ कुरा। यहाँ त के भयो, आर्मी निक्ल्यो, आर्मीले गोली हाने त हानेन नि त अहिले पनि, त्यसै पनि त्यहाँ हाने। तर प्रहरीलाई के गर्यो त्यहाँ गोली हाने कसले आदेश दियो त? प्रहरीले त्यति गोली हाने छैन नि त, प्रहरी गोली यति लागेछ भने त्यहाँ आइरहेछ नि त। अनि त्यसो भएपछि के त्यो चाहिँ अलि अहमपना बढी थियो केपी ओलीको, र अहमपना उजागर पनि हुन्थ्यो क्या, व्यक्त पनि हुन्थ्यो त्यो क्या, त्यो व्यक्त गर्ने किनभने त्यो त्यत्रो मान्छे मरेका छन्, त्यसमा उसले चाहिँ संवैधानिक निकायहरूमा आक्रमण गर्दा जाँदा मार्छन् हान्छन् भन्ने खालको कुरा गरेको थियो क्या उसले, ठिक गरे भन्ने स्टाइलले बोलेको थियो क्या त्यतिखेर चाहिँ। त्यसरी बोल्नु हुँदैन नि त। तर बालेन्द्र शाहले के गरे सुरक्षा समिति बैठकमा गोली कसले चलायो यो चाहिँ ल्याउनु पऱ्यो भन्दाखेरि लुकाए गोली चलाएको मान्छे। प्रहरी त्यत्रो प्रहरी त्यहाँ छ, गोली चलाएको त आखिरीमा त्यहाँनिर उठाएर मान्छे त लगे, गोली कसले चलायो भनेको त्यहाँ जाने प्रहरीहरूलाई थाहा छ अथवा त्यो इन्सपेक्टरलाई थाहा छ।
त्यसो यो सरकारका काम कारबाहीहरू अहिलेसम्मका देख्दाखेरि पनि मान्छेमा जुन किसिमको सरकारको सुरुवात हुँदाखेरि उत्साह थियो अहिले त्यो छैन नि, के हो कमजोरी?
हो, नेपालको मान्छे परिवर्तनशील छ, जनताको आकाङ्क्षा धेरै छ, सबै आकाङ्क्षा पुरा गर्न सक्दैन। त्यो गफाडी टिना हिरो त्यो रवि लामिछाने हामी यो गरिदिन्छु ऊ गरिदिन्छु भनेर धेरै बोझ त्यो लेख्न लगायो, ऊ गरे गरे, अनि अब अहिले चाहिँ तैँले पुरा गर्न सकिनस् भनेर आफू प्रधानमन्त्री हुन खोज्दैछ। उसको पालामा हुँदैन चान्स, त्यही चान्समा डान्स गर्न खोज्दैछ नि त्यो मान्छे।
रवि लामिछाने आफू प्रधानमन्त्री हुन खोज्दैछ,
कसो टिना हिरो त हो, जे पनि उसलाई के छ आज, जे यताउता गरेर गडाङ गुडुङ गऱ्यो मधेसकै
तर रवि लामिछानेले भनिसके यो 5 वर्ष होइन अर्को 5 वर्ष नि म त्याग गर्न तयार छु, उहाँलाई नै प्रधानमन्त्री दिन तयार छु। उनले पटक पटक भनेका छन्, एकचोटि होइन, त्यही अनुसारको आचरण गरिरहेछन् त डाक्टर साहब, कसरी आरोप लाउन सकिन्छ त्यस्तो?
त्यो होइन। सुन्नु, कसरी आशा होइन, सुन्नु, तपाईँले भन्नु, तपाईँले आचरण गर्ने र हात्तीको दुईवटा दाँत हुन्छ, एउटा देखाउने र छपाउने। उनको असलियत बुझ्ने मान्छेले त भन्छन् नि भित्र कोर ग्रुपमा के कुरा गर्छन्, बाहिर मिडियामा के कुरा गर्छ तिनीलाई थाहा छ क्या। अनि त्यो हामी चाहिँ बाहिर मिडियामा गरेको कुरा मात्रै गरेर त्यसलाई हामीले प्रशंसा गर्दैछौँ, भित्र कोर ग्रुपमा उसले के कुरा गरिरहेका छन् त त्यसलाई हेरेर विश्लेषण गर्नुपर्छ क्या। पत्रिकामा पनि के न्युज निक्ल्यो भन्ने कुरा म हेर्दिनँ, त्यो न्युज किन निकाल्यो भनेर त हेर्छु म त। त्यस्तो हेर्ने मान्छेले किन यो बोल्दैछ यसरी भनेर।
अनि हरेक कुरालाई शङ्काकै दृष्टिकोणले मात्रै हुन्छ त।
राजनीतिमा शङ्का नगरेर त कामै छैन नि त, राजनीतिमा शङ्का त गर्ने हो त।
तर पनि उसले इमान्दारीपूर्वक भनिरहेछन् त म।
इमान्दारीपूर्वक भनेको भए राजधानी दुईवटा प्रयोग गरेको हो कि इमान्दारी सोध्नु लाउनु त उहाँलाई, दुईवटा राजधानी एकैपटक प्रयोग गरेको हो कि होइन? कहिले अमेरिकाको राजधानी कहिले नेपालको राजधानी प्रयोग हो कि उनले सत्य कुरा भन्न लाउनु त ल, इमान्दारी छन् भनेदेखि, नत्र म टिना हिरो नै भन्न जान्छु। त्यो भन्नु ल, भन्नुहोस् अहिले ल, मैले दुईवटा प्रयोग गरेकै छैन भन्यो भने, प्रमाण देखायो भने तपाईँ आफै भन्नुहोस् त, उनले अमेरिकन राजधानी पनि कहिले प्रयोग गर्ने कहिले नेपाली राजधानी पनि प्रयोग गर्ने गरेको हो कि ल तपाईँ भन्नुहोस्, तपाईँको रिसर्चले के भन्छ आफै भन्नुहोस् तपाईँहरू। अनि उसले अब तपाईँ त्यो उसले ती एक ठाउँमा गल्ती गरेपछि नि त्यसलाई ढाकछोप गर्न उसले सबै ठाउँमा धेरै ठाउँमा गल्ती गर्छ के, एक ठाउँमा गल्ती गर्यो नि त्यहाँनिर ठ्याक्क अदालतले एकपटक उनलाई नागरिकता त यहाँ लिनैपर्छ भनेर लगाइदियो नि
अनि त्यसो भए यत्रो त्यो परिस्थिति चर्किरहेको बेलामा उसले यो साम्य बनाउन सर्वदलीय बैठक बोलाएर किन माहौल त्यसरी मिलाउँदैछन् त?
होइन। त्यो अब सब संसदमा सबभन्दा बढी सिट भएको संसद पार्टीको अध्यक्षले त सर्वदलीय बैठक बोलाउनै पर्यो, नबोलाउने होइन, त्यो पार्टी अध्यक्षले पनि बोलाउनु पाउँछ, त्यो जिम्मा उसले लिएको छ, म गर्छु।
नभए त छोडिदिनु पर्थ्यो होला नि त्यस्तै हो भने। प्रधानमन्त्रीले बोलाउनु पर्ने होइन,
उसले
विगतका अभ्यस्त प्रधानमन्त्रीहरूले बोलाउने थियो नि त।
छैन, सुन्नु न, प्रधानमन्त्रीले बोलाउने थियो, तर प्रधानमन्त्रीको पनि भूमिका यहाँ उसलाई पनि केही भूमिका दिनु पऱ्यो। ऊ त्यो घरमा त्यतिकै के अरे हात बाँधेर बस्न मिल्यो, भूमिका दिएको हो नि उसलाई त। रविलाई भूमिका दिएको कसले? प्रधानमन्त्रीले अथवा मन्त्री परिषदले। आफ्नो त्यत्रो बिचरा प्रधानमन्त्री पद छोडेछ, उसलाई बेला बेलामा उसलाई त साइजमा ल्याउनु पर्छ नि, त्यहाँ गगन थापालाई साइजमा ल्याउनु पर्ने छ, अरूलाई ऊ ठुलो, उसले पनि त आफूलाई काहीँ न काहीँ त, नत्र त त्यो नगरे बिस झन् फेरि नेगेटिभ ध्यान आउँछ क्या। खाली दिमाग सैतान हुन्छ अरे क्या, मन हुन्छ अरे होइन, खाली दिमाग सैतान हुन्छ। अनि त्यो इङ्गेज गराइरहेको के, त्यो त रणनीति हो नि बालेन्द्रको, कति राम्रो रणनीति छ। नत्र खाली दिमाग भएको भए अस्ति नै हटाइसक्थे के के गरेर, कमसेकम त्यहाँ गर्नु पाएको छन्, चाइना जा तैँ जा, भारत जा तैँ जा, लु गर त लिएर गर्ने त गर्नुहोस्, किन उसलाई इङ्गेज गराइरहेछन्। यो रणनीति मान्छेले बुझेको छैन, कसैले न कसैले सुझाव दिएछ बालेन्द्रलाई, यसमा चाहिँ उसलाई इङ्गेज गराएर, नत्र उसलाई त निद्रा पनि लाग्दैन। फेरि कतिवटा प्रयोग गर्न पाइरहेछन्, तब रणनीति हो नि सरकारको त।
अर्को एक थरीले भनिरहेछन् जुन किसिमको यहाँ अस्थिरता अराजकता मचाएर चाहिँ राज संस्था ल्याउनलाई यो खेलोमेलो गरिरहेछन्, त्यही भएर अहिले हिन्दूवादीहरू बढी उचालिरहेछन् भन्ने आरोप पनि लगाइरहेछन्।
अब त्यसो हो भने त्यो जनकपुरतिरको हिन्दूवादीहरूले किन त्यो के शाह के असीम शाह के नभने त्यहाँ अस्ति थियो नि उसमा संविधान संशोधन गर्ने बनाएको समिति, त्यसलाई हटायो भने किन माग्यो त?
ऊ त मुस्लिम हुन् नि त।
त्यही त, अनि उसले त्यसलाई हटायो माग्नु मतलब उसले यिनीहरूले राजा ल्याउनु खोजेको छैन भनेर नि त मागेको नि यिनीहरूले। त्यो मुस्लिम भए पनि मोहसिनको नाति हो नि त फेरि। मोहम्मद मोहसिनलाई चाहिँ राज संस्थाले दरबारले रातो कार्पेट बिछाएर ठुल्ठुलो पदमा लगाएर राख्ने, उसैको नाति हो। उसलाई चाहिँ फेरि त्यो हिन्दू राष्ट्रवाद किन भनेको अल्पज्ञान भएको मान्छेले त्यसो गर्छन् क्या, किन उसले भित्र के छ भने उसलाई थाहा छैन, सम्पर्क छैन। मुस्लिम हुने बित्तिकै जो पनि देशको विरोधी हुन्छ र मुस्लिम हुने बित्तिकै नेपाली एकीकरण गर्न मुस्लिमको योगदान पनि हामी पढाउँछौँ के।
अनि मुस्लिमको विरोध गरेर हुन्छ या? त्यही त मैले भने त त्यो संस्थाले के गर्यो भन्ने एकपल्ट त्यो के सेना भन्ने उनले एउटा विज्ञप्ति निकाल्यो, विशेन्द्र पासवानले मलाई देखाउनु भएको थियो क्या, दलित र दलितलाई पनि लेखेको थियो कि त्यहाँ दलित र मुस्लिमलाई भगाउनु पर्थ्यो, त्यसो गर्नु हुँदैन नि त भनेर मैले सम्बन्धित ठाउँमा गएर भनेर यो गर्न यस्तो चाहिँ गर्न नलाउनु छ, यो त अति भयो भने, तर आफ्नो बानी कसले छोड्छ भने जस्तो फेरि सुरु गरेछन्। यसो गर्नु हुँदैन। राज संस्था सबै साझा फुलबारी हो नेपाल क्या, 4 वर्ण 36 जात भने जस्तै।
अब त्यो त गफै मात्रै हुने भयो कि डाक्टर साहब?
होइन, गफ मात्रै भएको छैन, अहिले पनि तपाईँले हेर्नु भने त्यहाँ हेर्नुहोस्, अहिले पनि मुस्लिम होइन।
परिस्थिति त्यस्तो छैन। देशको हेर्ने हो भने हरेक दिन अशान्त छ, हरेक दिन मान्छेमा निराशा जागिरहेको छ। अब कि यो गर्दा होला कि यो गर्दा होला कि फलानु आउँदा होला कि भन्ने छ, तर पनि त्यसले पनि मान्छेलाई सन्तुष्टि दिइरहेको छैन।
तपाईँले एउटा कुरा भन्नु, अस्ति एउटा समाजशास्त्रीले के भन्नुभएको थियो भने नि, नेपाली युवाहरू विदेशमा काम गर्न जान नपाउने भए यो जेनजी आन्दोलन पदको 10 वर्ष अगाडि भइसक्थ्यो अरे के। किन भनेदेखि कम्ती उहाँ जान पाएका छन्, त्यो त अल्मलिएका छन्, बल्ल ठिक छ, काम गरेर पठाएको छ, रेमिट्यान्स आएको छ भन्ने छ नि त। तर त्यो जानै रोकिदिने हो भने त नि यो जेनजी आन्दोलन उहिले हुन्थ्यो भने त्यो तपाईँले अहिले जुन भन्नु नि यत्रो त्यो एक दुई दिन हुन्छ क्या त्यो, किनभने सरकारले ढिलो डिसिजन गर्दाखेरि, ढिलो एक्सनमा जाँदाखेरि यस्तो स्थिति भएको। तर अरूभन्दा चाहिँ छिटै गरे, पहिले पहिलेको सरकारभन्दा छिटै गरे होइन, स्पटमै गएर गरे क्या। अरू पहिले गृहमन्त्री स्पट जाँदैन थिए है, अनि स्पटमै पनि गएर गरे। यो चाहिँ के छ भनेदेखि यो चाहिँ एउटा खुबी हो क्या, गृहमन्त्रीको खुबी हो नि त, स्पटमै गएर गर्ने। एकपल्ट त्यो मिटर ब्याजी पीडितहरूलाई गएर मधेस प्रदेशमा गएर कुराकानी गरेको गृहमन्त्रीले यसपालि पनि स्पटमै गएर त्यो प्रत्यक्ष जो पीडित परिवार छ त्यहीसँग बसेर एग्रिमेन्ट गरे नि त, गृहमन्त्रीकै साइन छ त्यहाँ होइन। त्यो भनेपछि के भने उनीहरूलाई विश्वास हो, गृहमन्त्रीले आएर यहाँनिर आउनुपर्छ, उनीहरूले माग राखेको थियो, त्यो माग अनुसार त्यो एग्रिमेन्ट गर्ने गृहमन्त्री नै आउनुपर्छ भने उनीहरूले आइदिए, गए होइन, सक्यो। अब तर यसलाई यो एग्रिमेन्टलाई कसरी कार्यान्वयन गरेर मधेसमा सामाजिक सद्भाव कायम राख्ने भन्ने एङ्गलबाट हामीले बोल्नु पऱ्यो। अब अहिले यतिखेर यो सरकार गलत हो, यो मान्छेले यो गलत गर्यो भन्नुभन्दा पहिले सद्भाव कायम गरौँ, शान्त स्थिति होस्, त्यस पछाडि सुद ब्याज खोजौँला बालेन्द्र शाहसँग पनि, गृहमन्त्रीसँग पनि, अथवा त्यहाँ कसैले केही गरेको भए ती मान्छेहरूसँग पनि। अहिले चाहिँ अब कारवाहीमा जानुभन्दा पनि सामाजिक सद्भावलाई स्थापित गर्नको लागि हामी अघि बढ्नुपर्छ भन्ने सन्देश बालेन्द्र शाहले दिइसकेपछि, प्रधानमन्त्रीले दिइसकेपछि हामीले पनि त्यही आधारमा अगाडि बढिदिनुपर्छ। यो त आरएन राईले पनि हिजो त्यही भनेको थियो त। अहिले हामीले कारवाही गर्ने यताउता भन्दा पनि हामी सबै एक भएर अगाडि बढ्नुपर्ने, सबै सांसदहरू सबै पार्टीहरू एक भएर अगाडि बढेर सामाजिक सद्भाव कायम राख्नको लागि अघि बढ्नुपर्ने अवस्था छ भनेर आरएन राईले भने होइन, भनेको त धेरै सांसदहरूले भनेका छन्, धेरै बौद्धिक वर्ग, राष्ट्रपतिले भन्नुभएको छ, पूर्व राष्ट्रपतिले भन्नुभएको छ, प्रधानमन्त्रीले भन्नुभएको छ, उपराष्ट्रपतिले भन्नुभएको छ। हेर्नुहोस् है, यो त के छ भनेदेखि नि हामीले अब त्यसलाई त हाम्रो अभिभावकहरूको कुरालाई त अनुसरण गरेर त्यसै अनुसार बोलिदिनु पऱ्यो नि त हामीले अहिले त। अब यतिखेर फल्ना यो फल्ना ऊ भन्दा भन्दा नि कसरी मधेस शान्त हुन्छ त्यसतर्फ सबै जानुपर्छ। घरबाट ननिक्लिनुहोस्, हुलदङ्गामा नजानुहोस्, अज्ञात।
तर यहाँ त धनुषामा मन्दिरमा पुजारीलाई घाँटी रेटेर मारियो भनेर भर्खरै खबर आइरहेछ।
अनि त्यो त अब फेसबुकमा हालेको कुरालाई अहिले पत्याउनु पर्ने आवश्यक छैन। अब त्यो एउटाले कहिलेकाहीँ के हुन्छ भने त्यसरी हामी त्यसलाई ठ्याक्क अहिले नबोलौँ त्यस्तो कुरालाई। अहिले हिजो अस्ति रासोपा पार्टीले के गरेको छ भनेदेखि नि आत्मदाह गरेको र आत्महत्या गरेको न्युज अब सेयर नगर्ने भनेको छ क्या। तपाईँले त्यो घटना भएको भए पनि त्यसलाई म एन्सर दिन्न अहिले, त्यस्तो गर्नु हुँदैन, गरेको भए पनि, तर त्यो गरेको होला भने मलाई पत्यार लागेन है, त्यति चाहिँ हदैसम्म गर्दैनन् भन्ने कुरा छ।
सेतोपाटी।
अब त्यसो भए त्यो कुन मिडियाबाट गरेको त्यो अनुसार हेर्नुपर्छ है त। त्यसरी हामीले त्यसलाई चाहिँ चुप लागेरै हामीले त्यो त्यस्तो गर्नु हुँदैन, गरेको भए पनि तर त्यसलाई हामीले प्रचार पनि गर्नु हुँदैन भन्नेतिर जानुपर्छ।
भनेपछि जुन किसिमले यो राज संस्था प्रतिको अहिले एक किसिमको आशा पनि छ, अपेक्षा पनि छ, बरु संवैधानिक रूपमा अथवा कुनै न कुनै रूपमा राज संस्था आयो भने चाहिँ यो देशको अलिकति गरिमा पनि बढ्थ्यो, अलिकति सामाजिक सद्भाव पनि कायम रहन्थ्यो कि भन्ने पनि अपेक्षाहरू गरिरहेछन्, त्यही किसिमको माहौल पनि छ। के त्यस्तो हुन सक्ने सम्भावना देखिन्छ डाक्टर साहब?
होइन, यस्तै कारणले त राज संस्था आउँदैन, किनभनेदेखि राज संस्था ल्याउनलाई मुस्लिमहरू पनि लागेका थिए, तर राष्ट्र संस्था ल्याउने एउटा विङ्सले मुस्लिममा लखेट्नुपर्छ भनेर जुलुस लगाउन थालेपछि यसले राष्ट्र संस्थालाई झन् अप्ठ्यारो पार्छ। तर जब समग्रमा फेरि उनीहरू पनि ब्याक हुन सक्लान्, कुनै आक्रोशले भनेको होला नि होइन, त्यो पनि अब त्यसको रिसर्च गर्छ सरकारले। तर समग्रमा हेर्दाखेरि राष्ट्र संस्था पनि एउटा राजनीतिक शक्ति हो, कुनै न कुनै रूपमा राखिदियो भने फरक पर्दैन। राजनीतिक शक्ति त हो नि त, राष्ट्र संस्थाका पक्षधरहरू पनि छन्, त्यसलाई पनि राजनीतिक शक्ति भन्नुपर्छ। त्यसैले कुनै न कुनै रूपमा संविधानमा टस्स यसो कसरी घुसाएर राखिदियो भने सबै मिलेर बाँडीचुडी रमाएर बसौँ न भन्ने खालको बनाउने हो भने त्यसलाई नेपाललाई स्वर्ग बनाउने हो भने सबै शक्तिलाई मूलधारमा ल्याउनुपर्छ।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद।